साथीहरु, आफ्नो फेसबुकमा अन्य सोसल मिडियाको लिङ्कहरू कसरी एड गर्ने त? अब त्यो लिङ्कहरू त धेरै साथीहरूले एड गर्नुहुन्छ, तर कन्फर्म लिङ्क चाहिँ एड गर्नु हुँदैन त। कसरी गर्ने आजको भिडियोमा म तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, मैले यहाँनिर कम्प्लिटली मेरो अन्य सोसल मिडियाको लिङ्क यहाँनिर एड गरेको छु। जस्तै तपाईले कुनै भिडियो बनाउनुहुन्छ, भिडियो बनाइसके पश्चात मेरो अन्य सोसल मिडियाको लिङ्कमा पनि जोडिदिनु होला भन्नुहुन्छ, तर कम्प्लिटली तपाईहरुले कन्फर्म त्यहाँनिर लिङ्क राखिदिनु भएको छैन भने तपाईहरुको खुल्दैन त। यहाँनिर मैले कन्फर्म राखेको छु। जस्तै यहाँनिर मैले टिकटक र युट्युबको राखेको छु। यहाँनिर जस्तै म युट्युबमा यसरी क्लिक गरिदिएँ भने यहाँनिर सिधै मेरो युट्युबमा जान्छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईहरुले त्यहाँनिर राख्नु भएको छ भने यहाँनिर मैले अर्को अकाउन्टमा राखेको छु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, तपाईहरुको यहाँनिर यस्तै खाले देखाउन सक्छ। अब यस्तैमा तपाईले यहाँनिर लिङ्क त राख्नुभयो, तर यहाँनिर यसमा यसरी क्लिक गरिदिनु भयो भने यहाँनिर जस्तै म युट्युबमा जान्छु, अब यहाँनिर खुल्दै खुल्दैन, यहाँनिर देख्न सक्नुहुन्छ। हो, तपाईहरुको पनि यस्तो समस्या छ र तपाईहरुले पनि फेसबुकमा आफ्नो अन्य सोसल मिडियाको लिङ्कहरू लगाउन जान्नुभएको छ साथीहरु। आजको भिडियोमा म तपाईलाई यही कुरा सिकाउँदैछु। भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला है त। यो एकदमै फाइदा पनि हुन्छ साथीहरु। जस्तै तपाईले फेसबुकमा भिडियो बनाइराख्नुहुन्छ, तपाईको अन्य सोसल मिडियामा जानुहोस् भनेर तपाईहरुले लिङ्क राखिदिनु भयो भने तपाईको भ्युअर साथीहरु, अडियन्सहरू अन्य सोसल मिडियामा पनि जोडिन्छन् है त। एकदमै फाइदा हुन्छ साथीहरु। त्यसैले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि यही तरिकाले गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने त सब्सक्राइब गरिदिनु होला, फेसबुकमा नयाँ हुन्छ भने फलो गरिदिनु होला। सो म भिडियो सुरु गर्छु त। अब यो लिङ्क एड गर्नको लागि सबैभन्दा तपाई आफ्नो प्रोफाइलमा आउनुहोला। प्रोफाइलमा आइसकेपछि साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईले सी your about info भन्ने देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने सबैभन्दा पहिला तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ, सो वेबसाइट छ भने वेबसाइटले पनि लिङ्क गर्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ एड सोसल लिङ्क भनेको छ। अब यहाँनिर तपाईको यो फेसबुकको इमेल होला है त। सो तपाईले प्राइभेट गर्नुभएको छ होला। अब सिधै हामीले यहाँनिर सोसल मिडियालाई लिङ्क गर्ने हो। त्यसैले गर्दा यहाँनिर एड सोसल लिङ्क भन्नेमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू, धेरै साथीहरूले मिस्टेक पनि गरिदिनु, तल एड वेबसाइटमा गरिदिनुहुन्छ, त्यो भएर पनि खुल्दैन त। सिधै तपाईहरुले चाहिँ यहाँनिर एड देख्न सक्नुहुन्छ सोसल लिङ्क भनेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईले जुनसुकै तपाईको अन्य सोसल मिडियाको लिङ्कहरू लगाउन सक्नुहुन्छ। जस्तै यहाँनिर प्लेटफर्म भनेको छ, सो यो एरोमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने यहाँनिर देख्न सक्नुहुन्छ टिकटक, इन्स्टाग्राम, सो तपाईको युट्युब है, अनि त्यसपछि इन्स्टाग्रामको अब विभिन्न यहाँनिर देख्न सक्नुहुन्छ, वाट्सएपका लिङ्कहरू सबै राख्न सक्नुहुन्छ है। म सिम्पली तपाईहरुलाई चाहिँ यहाँनिर म युट्युबको लिङ्क राखेर देखाउँछु। सो यहाँनिर अब तपाईहरु चाहिँ युट्युबमा यसरी क्लिक गर्नु होला, टिकटक राख्ने भए टिकटकमा, सो तपाईहरुले कुन राख्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गरिदिनु। म युट्युबमा सेलेक्ट गर्छु। अब युट्युबमा सेलेक्ट गरिसके पश्चात यहाँनिर तपाईले युजर नेम राख्नुपर्ने हुन्छ, जस्तै तपाईको लिङ्क के छ त त्यो राख्नुपर्ने हुन्छ। र यसमा पनि धेरै साथीहरूले के मिस्टेक गरिदिनुहुन्छ, जस्तै म यहाँनिर अब युट्युबको लिङ्क राख्ने, मैले यहाँनिर म युट्युबमा आउँछु। युट्युबमा आइसकेपछि धेरै साथीहरू यहाँ जानुहुन्छ आफ्नो प्रोफाइलमा, अनि यहाँ गएर सो यहाँनिर सेयरमा गएर यहाँनिर देख्न सक्नुहुन्छ कपी लिङ्क, यो यहाँनिरको राखिदिनुहुन्छ। यहाँनिरको राख्नुभयो भने साथीहरू तपाईहरुको खुल्दैन है त। त्यसैले गर्दा कम्प्लिटली जस्तै म अर्को च्यानलको राख्दैछु, यहाँनिर म अर्को च्यानलमा गएँ, यहाँनिर देख्न सक्नुहुन्छ। अब सो यहाँनिर यो माथि प्रोफाइल भयो। अब धेरै साथीहरूले यहाँबाट गएर कपी गरिदिनुहुन्छ, त्यो नगरिदिनु होला। तपाईहरुको चाहिँ यहाँनिर जो एड्रेसमा नाम छ, सो यहाँनिर देख्न सक्नुहुन्छ @RPB technical भनेर मेरो युट्युबको छ। सो यही नै तपाईले राख्नुपर्ने हुन्छ। जसरी यहाँनिर म अब ब्याक आउँछु। ब्याक आइसके पश्चात यहाँनिर मैले RPB technical राखिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले RPB technical राखिदिएँ। सो एट रेट त्यो केही पनि हाल्नु पर्दैन। अब सिम्पली तपाईहरुले चाहिँ यहाँनिर माथि सेभ गरिदिनु होला। अब यति सेभ गरिसके पश्चात तपाईको यहाँनिर सो युट्युबको लिङ्क आइसकेको छ है त। अब यति आइसके पश्चात साथीहरू यहाँनिर जस्तै फेरि यहाँ पेन्सिलको आइकनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने अब तपाईले रिमुभ गर्न चाहनुहुन्छ भने यहाँबाट देख्न सक्नुहुन्छ रिमुभ सोसल लिङ्क भनेको छ। सो तपाईले रिमुभ गर्न सक्नुहुन्छ र माथि सेभ गरिदिनु होला। यति सेभ गरिसके पश्चात साथीहरू अब यहाँनिर म ब्याक आउँछु। ब्याक आइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर युट्युबको लिङ्क आएर बसिसकेको छ है त। अब सिधै म यहाँनिर ब्याक गरिदिन्छु। ब्याक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अब मेरो यहाँनिर युट्युबको यो लिङ्क आएर बसिसकेको छ। जस्तै अब कोही साथीहरू तपाईहरुको यहाँनिर प्रोफाइलमा जानुभयो, त्यस पछाडि यहाँनिर युट्युबमा जानुभयो भने यहाँनिर यसरी क्लिक गर्नुहुन्छ। यसमा क्लिक गरिसके यहाँनिर youtube.com भन्ने यसरी क्लिक गरिदिनु भयो भने सिधै तपाईको यहाँनिर देख्न सक्नुहुन्छ युट्युबमा जान सक्नुहुन्छ त। सो तपाईहरुले पनि यस्तै तरिकाले आफ्नो अन्य सोसल मिडियाको लिङ्कहरू लगाउन सक्नुहुन्छ। अब अन्य के को सोसल मिडियाको लिङ्क लगाउन चाहनुहुन्छ, यही तरिकाले तपाईँहरूले लगाउन सक्नुहुन्छ त साथीहरू। यो भिडियो हेरेर साथीहरू तपाईँहरूले फेसबुकमा अन्य सोसल मिडियाको लिङ्क कसरी लगाउने यो कुरा बुझिसक्नु भएको छ र बुझ्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। यस्तै चाहिँ फेसबुक सम्बन्धी जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिदिनु होला। हामी भेट्नेछौँ साथीहरू फेरि अर्को नयाँ भिडियोमा।